हेलो साथीहरू, I am back with my new video है। अब हेरौँ है त कस्तो छ पारा हैन। अनि सबभन्दा पहिलो सुरु चाहिँ हाम्रो एउटा वाच लिस्टको कुरा गरौँ न त हैन, यहीँ अपलोडै हुन्छ होला। एसएमडिसी चाहिँ थियो है, लगभग मलाई चाहिँ नि यो हाम्रो वाच लिस्टको चाहिँ नि लास्टै बढे जस्तो लाग्छ यो चाहिँ। कहाँ गयो? ठ्याक्कै यहीँ आउँदो रहेछ हेरौँ है त। हाम्रो वाच लिस्ट एसएमडिसी यहाँ थियो बाई पोइन्ट है। लगभग यो हाम्रो वाच लिस्टको चाहिँ नि कति पर्सेन्ट बढ्यो भनेर हेर्दैमा है त। मैले युट्युबमै दिएको छु है, युट्युबमै दिएको छु, म भिडियो तपाईँलाई देखाइदिन्छु नि होला होइन, युट्युबमै दिएको छु होइन, युट्युबमै हेर्नुहोस् मेरो अगाडिको वाच लिस्ट होइन, युट्युब यो कति पर्सेन्ट बढ्यो भनेपछि आमा 75% बढिसकेको छ है। हाम्रो यो इन्ट्री पोइन्टबाट 75% बढिसक्यो है। युट्युबमै दिएको छु मैले होइन, गएर हेर्न सक्नुहुन्छ तपाईँले है। युट्युबमा वाच लिस्ट दिएको थिएँ, 75% बढेको छ यहाँ इन्ट्री पोइन्ट भनेर। अनि हाम्रो निप्सीको एनालाइसिस हेरौँ है त। आज निप्सी कहिले नआएको भोलमा है, 25 अर्ब जति आएन, हाइएस्ट टर्नओभर आयो। अनि हाम्रो हेर्नु यो एनालाइसिस पुरै थियो होइन, यो पहिला एनालाइसिस गर्दाखेरि यिनीहरू चाहिँ हिडन जोन थियो है। यो एउटा यो लेभल हेर्नु यहाँ कस्तो रियाक्ट गरेर चाहिँ, यहाँ पनि मजाले हेर्नु है, हाम्रै लेभल हेर्नु ठ्याक्कै यहीँ रियाक्ट गरेर माथि फर्किरहेको छैन। अनि यो चाहिँ हिडन जोन भनेर दिएको थिएँ है, यहीँ तल हुँदाखेरि दिएको है मैले यो यहीँनिर यो 2150तिर यतातिरै तलतिरै दिएको यो बढ्छ भनेर। अहिलेको यो हाम्रो नेक्स्ट हिडन जोनतिर गइरहेको छ है। यो चाहिँ नि अलिक ख्याल गरौँ, 24 2878 हैदेखि 2980 होइन। अहिले चाहिँ यो हाम्रो नेक्स्ट जोनतिर गएर चाहिँ टार्गेट जोन अल्टिमेट जोन भनेको थिएँ मैले, चाहिँ बेस्ट सिनेरीमा यहाँसम्म जान सक्छ भनेको थिएँ, ठ्याक्कै यही कुरासम्म हामी चाहिँ पुग्दैछौँ होइन। अहिले अलिअलि माइनर करेक्सन लिँदै हेर्नु हाम्रो यो सप्लाई जोनमा होइन, ठ्याक्कै पछि ब्रेक गरेपछि यहाँ डिमान्डको रूपमा काम गरेर हेर्ने माथिको लेभललाई ठ्याक्कै छोएर मिलेर गइरहेछ है पुरै। अब यही छ है नेप्सेको सिनियर चाहिँ नि। भोल्युम चाहिँ लास्टै हेभी भोल्युम आएछ, 25 अर्ब होइन, नेक्स्ट लेभलको आएछ। अब हेरौँ हामी यो लेभलतिर कसरी रियाक्ट गर्छ है। अप टु now चाहिँ ठिकै छ है। अब यो सप्लाई जोनमा कसरी रियाक्ट गर्छ हेर्नु होइन, अल्टिमेट टार्गेट यो भनेको त यहाँ कसरी रिजेक्सन आयो भने चाहिँ नि अलि अलर्ट हुनुपर्ने अवस्था हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ नि। अब त्यही भएर भनेको छु होइन, त्यही गर्नु ख्याल गर्नु होला होइन। अनि म्याकडी हेर्थ्यौँ होइन, म्याकडीमा हेरेर मोमेन्टम गेन भएको छ किन हेर्नु, मोमेन्टम चाहिँ लुज भइसकेको छ, अलिक गेन भएछ है, मोमेन्टम चाहिँ गेन भएको छ होइन, अलिक कम्पेरिटिभली गेन चाहिँ भएछ है आज। ठिक छ, ठिक छ ल नेप्से होइन, नेप्सेको लेभल त्यही भनिहालेँ मैले। अनि एसएमजेसी भने, एसएमजेसी भने होइन मैले, एसएमजेसी चाहिँ नि यहाँ इन्ट्री गरेको हाम्रो 74-75% आएको छ है। अब यस्तै अब तपाईँहरूलाई चाहिँ नि होइन मजाले, त्यही भएर मलाई चाहिँ नि अब युट्युबमा चाहिँ मेरो सब्सक्राइब लाइक कमेन्ट गरेर चाहिँ नि हल्का सपोर्ट गर्नुहुन्छ। अनि मलाई कुनै स्टकको एनालाइसिस चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला है। अलिक सब्सक्राइब गरिदिनु, हाम्रो सब्सक्राइबर टार्गेट नै पुगेको छैन यार, 700 भनेको त्यति अझै पनि पुगेको छैन है। अनि मजाले सब्सक्राइब गरिदिनु होला। यस्तै स्टकहरू म पछि ल्याइदिन्छु तपाईँलाई। वान एन्ड वानले स्टक दिएको थिएँ मैले, यही हेरेर भनेर दिएको थिएँ, वानले हेर्नु गएर हेर्नुहोस् होइन, वान एन्ड वानले दिएको थिएँ, त्यही नै सबभन्दा धेरै बढेको छ। ल सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु, यति भन्दै म बिदा माग्छु है त।